आज हामी क्लास 9 सँग सम्बन्धित क्वेसन हो। यो प्रिज्म दिएको छ यहाँनिर एउटा। यो प्रिज्मको हामीले क्रस सेक्सनल एरिया निकाल्ने अनि आएर चाहिँ lateral surface area, total surface area र भोल्युम निकाल्ने। यसलाई कसरी निकाल्न सकिन्छ ध्यान दिएर हेर्नुहोला। यसको सुरुवात गरौँ पहिला क्रस सेक्सनल एरियाबाट। क्रस सेक्सनल एरिया भनेको यो भागलाई भनेको है। यो जुन भाग छ मैले यसलाई अलिअलि सेडेड गरिदिएँ। यो भागलाई क्रस सेक्सनल पार्ट भनेर भनेको यो। यसको हामीले यसलाई दुई पार्टमा हामीले चाहिँ बाँड्न सक्छौँ। जस्तो यसलाई हामीले यसरी यो तरिकाले बाँडे पनि हुन्छ यहाँनिरबाट, अथवा यहाँनिरबाट हामीले यसरी बाँडे पनि हुन्छ यो है। यो जुन तरिकाले यसलाई हामीले बाँड्न पनि सकिन्छ है। यहाँनिरको चाहिँ यो दिएको यो आधारमा चाहिँ यहाँ पनि भ्यालु दिएको छ, यो 8 हो यो है, 8 सेन्टिमिटर दिएको छ यहाँनिर। अब यसलाई मैले यहाँनिरबाट यसलाई यस्तो गराएर यसलाई स्ट्रेट लाइन बनाएर यो बनाएँ। एउटा चाहिँ बिगर रेक्टेङ्गल, एउटा चाहिँ स्मलर रेक्टेङ्गल जस्तो भएको छ। त्यसकारण म एरिया अफ क्रस सेक्सनको यो भागको एरिया र यो भागको एरिया निकालेर मैले जोड्दैछु है। त्यही भएर area of cross section, area of CROSSSECTION, area of cross section. अब यहाँनिर हेऱ्यो भने यो पुरै 16 हो, तर यहाँदेखि यता 8 गइसकेको छ भने यो भाग बचेको भनेको 8 हुन्छ यो है। यो 8 अनि यो 8, यतातिरको पनि 8 भनेपछि एउटा स्क्वायर जस्तो भयो है। 8 टाइम्स 8 हुन्छ यो, 8 cm times 8 cm, यो बिगरको है, यो बिगर रेक्टेङ्गल अथवा स्क्वायर जे भने पनि cm plus. अब यहाँनिर हेरौँ है, यो 16 मध्ये यहाँनिर चाहिँ बचेको 8 हो यो। यहाँ 8 छ भने यहाँ पनि कति हो, 8 हो। यो यहाँनिरको भाग र यो यहाँनिरको भाग फेरि इक्वल हुन्छ है, त्यसकारण 8 टाइम्स 4 हुन्छ यो। यसको एरिया के हुने भयो, 8 टाइम्स 4 है, 8 cm times 4 cm अनि 64 cm square plus 32 cm square, 6 3 9 4 2 6, 96 cm square आयो। ल, यो क्रस सेक्सनल एरिया आयो है, cross sectional area 96 cm square आयो। अब हामी के निकाल्दैछौँ भन्दाखेरि ल्याटरल सर्फेस एरिया है। ल्याटरल सर्फेस एरिया भनेको एलएसए है। अब एलएसए निकाल्दैछौँ। एलएसए भनेको यो क्रस सेक्सनल एरियाको पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटरलाई एचले मल्टिप्लाई गर्नु पर्यो है। एचले यसलाई के गर्ने, मल्टिप्लाई गर्ने, पेरिमिटर अनि टाइम्स एच गर्ने है। एलएसएमा पिएच हो, नभए एकचोटि फर्मुला मैले यसरी राखिदिएँ। अनि पी भनेको म यहाँबाट सुरु गरेँ, यहाँनिरबाट 16 छ यो पुरै यहाँदेखि यहाँसम्म 16 cm plus अब यहाँदेखि यहाँबाट यहाँ जाउँ 4 cm छ यो, 4 cm। त्यसपछि फेरि यहाँदेखि यहाँ गइसकेपछि यहाँदेखि यहाँ जानुपर्छ फेरि, यहाँदेखि यहाँ 8 छ यो, कति छ यो 8 cm। अनि आएर यहाँदेखि यहाँसम्म फेरि 4 cm छ फेरि प्लस 4 cm। फेरि यहाँदेखि यहाँ 4 भइसकेपछि यहाँदेखि यहाँसम्म यो 16 पुरै 8 गइसकेको छ, 8 बच्छ है फेरि 8 cm। अब यो 8 भइसकेपछि फेरि यहाँदेखि यहाँसम्म आउनलाई कति छ, 8 छ, प्लस 8 cm अनि टाइम्स 6 cm। PH भनेको यसलाई अब जोडौँ त यो 16 4 20 8 28 र 4 32 र 8 40 र 8 48, 48 cm times 6 cm, 48 times 6 हान, 48 टाइम्स 6 हानेर क्यालकुलेटर हानौँ न, 48 टाइम्स 6 हानौँ अनि 288 आयो, 288 cm square. यो एलएसए हो यो है। अब एलएसए पछाडि हामीले के निकाल्यौँ त भन्दाखेरि surface area, total surface area अर्थात् टिएसए है। टोटल सर्फेस एरियालाई मैले टिएसए लेखेँ यहाँ। टिएसए भनेको फर्मुला लेख्यो भने पनि पिएच प्लस टु ए हुन्छ है। पिएच प्लस टु ए, पिएचको भ्यालु आइसकेको छ, पिएचको भ्यालु आइसकेको छ 288 cm square plus 2 times ए को भ्यालु पनि आइसकेको छ। एरिया अफ क्रस सेक्सन भनेर हामीले अघि निकालिसकेका छौँ, यहाँ 96 आएको छ, यहाँ 96 cm square. अब 288 cm square plus 96 times 2 गऱ्यो भने 192 हुन्छ होला। 96 इन्टु 2 गरौँ, कति भयो? 96 times 2, 196 times 2, 192 cm square, दुईटालाई एडिसन गरिदिउँ, plus 288, 480 आयो होला, 480 cm square. टिएसए पनि आयो है। अब हामी निकाल्दैछौँ भोल्युम। अब लास्टमा हामी के निकाल्दैछौँ? भोल्युम है, बिओयुएमई भोल्युम ए टाइम्स एच हुन्छ, A times H, area of cross section भनेको ए भनेको एरिया अफ क्रस सेक्सन है, ए टाइम्स एच। ए भनेर हामीले अघि निकालिसकेका छौँ, यहाँनिर चाहिँ 96 cm square छ, 96 cm square times H भनेर हामीले अघि गरिसकेका छौँ, 6 छ यहाँनिर है, 6 cm छ। अब 96 टाइम्स 6 गरौँ, अब 6 times 6 576, 576 cm cube भयो। यसरी हामीले क्रस सेक्सनल एरिया अनि आएर ल्याटरल सर्फेस एरिया अनि टोटल सर्फेस एरिया अनि आएर भोल्युम, यो तरिकाले चाहिँ हामीले निकाल्न सक्छौँ। अन्य क्वेसनहरू पनि छन्। यो सुरुको क्वेसन हो यो है। यसरी हामीले सल्भ गर्न सक्छौँ।